नमस्कार, नयाँ नयाँ न्युजको लागि तपाईले हाम्रो युट्युब च्यानल टप वान नेपाललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। म छु भानुभक्त बस्नेत। अहिलेका चर्चित जोडी पल शाह र मल्लिका महत यति बेला चर्चाको शिखरमा रहेका छन्। पल शाह र मल्लिका महतले अभिनय गरेका थुप्रै गीती सङ्ग्रहहरू यति बेला बजारमा सार्वजनिक भएका छन्। बजारमा सार्वजनिक भएका गीती सङ्ग्रहले राम्रो भ्युज प्राप्त गरेर पछिल्लो समयमा पल शाह र मल्लिका महत अत्यन्तै लोकप्रिय बन्न सफल भएका छन्। नेपाली दर्शकले पल शाह र मल्लिका महतको बीचमा प्रेम छ कि भनेर अनुमान समेत गरिरहेका छन्। पछिल्लो समयमा मल्लिका महतले एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा पल शाहको सम्बन्ध बारेमा प्रश्न पारेकी छिन्। खासै मिडियामा आउन नचाहने मल्लिका महतले यति बेला एक टेलिभिजनमा अन्तर्वार्ता दिएकी छिन्। अन्तर्वार्ता दिने क्रममा पल शाहसँगको सम्बन्ध के हो भनेर सोद्धा सम्बन्धको बारेमा प्रश्न पारिदिएकी छिन्। नेपाली दर्शकले पल शाह र मल्लिका महतलाई पीएम भनेर सम्बोधन गर्ने गर्छन्। चर्चित गायिका बिष्णु माझी अहिलेसम्म कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। बिष्णु माझीलाई नेपाली दर्शकले अत्यन्तै मन पराएका छन्। नेपाली लोकदोहोरी गीतमा लामो समय यात्रा गरेकी बिष्णु माझी अहिले कुनै पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। नेपाली दर्शकको चाहना बिष्णु माझी एकचोटि सार्वजनिक कार्यक्रममा आइदिए हुन्थ्यो भन्ने रहेको छ। बिष्णु माझी यति बेला गुमनाम छिन्। बिष्णु माझी कहाँ कुन अवस्थामा छिन् नेपाली दर्शकहरूलाई कुनै अत्तो पत्तो छैन। तर यति बेला नेपाली दर्शकहरू बिष्णु माझीलाई हेर्न आतुर भएका छन्। बिष्णु माझीले गाएका गीती सङ्ग्रहहरू यति बेला बजारमा सार्वजनिक भएका छन् र सबै गीती सङ्ग्रहहरू हिट नै हुने गरेका छन्। यसै क्रममा बिष्णु माझीको भर्खरै मात्र बजारमा सार्वजनिक भएको तीजको गीत चरी जेलैमा भन्ने गीती सङ्ग्रह यति बेला चर्चामा रहेको छ। यो गीत यति बेला हिट बन्दै गइरहेको छ। बिष्णु माझीको आवाज रहेको यो गीत यति बेला चर्चित बनिरहेको छ। लोकदोहोरी गायिका बिष्णु माझीको नयाँ तीज गीत शब्दलहर यो हो। हालसालै उनको स्वरमा चरी जेलैमा बोलको गीत सार्वजनिक भएको छ। यस गीतले यति बेला चर्चा पाइरहेको छ। पुतलीको भट्टी भाग 17 का रूपमा यस गीतलाई ल्याइएको हो। यसअघि पुतलीको भट्टी भाग 16 सम्म सार्वजनिक भइसकेको छ। सुन्दरमणि अधिकारीको शब्द सङ्गीत रहेको चरी जेलेमा विनोद बाजुरालीको एरेन्ज, महिमा आचार्यको कोरस गायन रहेको छ। सपना म्युजिक इन्डस्ट्रिजको युट्युब मार्फत सार्वजनिक गीतको भिडियोमा ललिता पौडेलको अभिनय रहेको छ। शिव विकको कोरियोग्राफीमा सुन्दरमणिले नै भिडियोको निर्माण एवं निर्देशन गरेका हुन्। तीज जति जति नजिक आउँदैछ नयाँ नयाँ तीज गीत र भिडियोहरू सार्वजनिक भइरहेका छन्। अधिकांश गीतहरूले तीजको मौलिकता गुमाएको गुनासो आइरहेको समयमा यस गीतलाई श्रोता एवं दर्शकले मौलिकता बोकेको गीत भनेका छन्। तीज संस्कृतिको अन्तर्यलाई झल्काउँदै विवाहित चेलीको वेदनालाई यस गीतमा प्रस्तुत गरिएको छ। खास गरी श्रीमान खराब पर्दा चेलीले पाउने पीडाहरूलाई गीतमा व्यक्त गरिएको छ। गीतले यति बेला युट्युब र टिकटकमा निकै चर्चा बटुल्दै गएको छ। 5 दिन अघि सार्वजनिक गीतलाई युट्युबमा 18 लाख बढी पटक हेरिसकेको छ भने युट्युबमा 5600 बढी प्रतिक्रिया आइसकेका छन्। अधिकांशले यो गीतको प्रशंसा गरेका छन्। गीतका शब्द बिष्णुको सुमधुर स्वरको श्रोता एवं दर्शकहरूले तारिफ गरेका छन्। तीज गीत भनेको यस्तो हुनुपर्छ भन्ने खालका थुप्रै प्रतिक्रिया युट्युबमा पाइन्छन्। यति बेला बिष्णु माझीले गाएको तीजको गीत सार्वजनिक भएको छ र यो गीत यति बेला हिट बन्दै गइरहेको छ। त्यसैगरी एक्स नौ मा पुष्प खड्काको एन्ट्री भएको छ। नेपालकै पहिलो ठुलो क्यानभासमा बन्न लागेको एक्सन केन्द्रित चलचित्र एक्स नौ मा नाम चलेका कलाकारहरूले सम्झौता गर्ने क्रम जारी छ। मुकुन्द भट्टको निर्देशनमा बन्न लागेको यो चलचित्रमा नायक अनमोल केसी र सौगात मल्लको प्रवेश भइसकेको छ। जनवरीबाट युरोपका विभिन्न देशमा छायाङ्कन हुने चलचित्रमा अब अर्का नायक पुष्प खड्काको समेत एन्ट्री भएको छ। पुष्पले निर्माण पक्षसँग लिखित सम्झौता गरिसकेका छन्। यो सँगै अहिलेका हटकेक नायकहरू अनमोल केसी र पुष्प खड्काले पहिलो पटक एकसाथ पर्दा सेयर गर्ने पक्का भएको छ। चलचित्रमा कलाकार राज कटुवाल पनि फाइनल भइसकेका छन्। चलचित्रका लागि अनमोल सौगात र पुष्पले नै शरीर बनाउनु पर्नेछ। उनीहरूले जिमसँगै एक्सनको कोर्स समेत लिनेछन्। बुझेअनुसार करिब 6 महिना कलाकारहरूलाई आफूमा परिवर्तन ल्याउन समय लाग्नेछ। चलचित्रको खलपात्रमा बलिउडका कलाकारलाई राख्ने तयारी समेत यसको निर्माण पक्षले गरेको छ। नायक सुनील शेट्टीले महँगो रकम मागेपछि यसको निर्माण पक्षले कलाकार सोनु सुदलाई अफर गरेको थियो। यस्तै अब यसको टिम कलाकार नवाजुद्दिन सिद्दिकीलाई पनि अफर गर्ने तयारीमा रहेको बुझिएको छ। चर्चित टिकटक स्टार स्मारिका ढकालको वैवाहिक सम्बन्ध टुटेको छ। धेरै दिनदेखि उनको डिभोर्सको चर्चा टिकटकमा व्यापक थियो, तर उनले आधिकारिक रूपमा केही बताएकी थिएनन्। स्मारिकाका श्रीमान विवेक अधिकारीले हिजो टिकटकमै लाइभ आएर आफूहरूको सम्बन्ध अन्त्य भएको बताएका छन्। डिभोर्सको कारण भने उनले खुलाएका छैनन्। अब हामी आफ्नै हिसाबले करियर अगाडि बढाउने भनेर हामी आपसी समझदारीमा नै छुट्टिएका हौँ। उनले भने, अहिले पनि एक अर्कालाई घृणा गर्दैनौँ। डिभोर्सको चर्चासँगै टिकटकमा स्मारिकाले धेरै नकारात्मक प्रतिक्रियाहरूको पनि सामना गर्नु परेको थियो। आफू सेलिब्रेटी भइसकेपछि श्रीमानलाई छोडेको आरोप कतिपयले उनलाई लगाएका छन्। विवेकले यो विषयलाई लिएर आफ्नी पूर्व पत्नीलाई कुनै प्रकारको लान्छना नलगाउन आग्रह गरे। नाम र पैसा कमाएपछि श्रीमानलाई छोडिस् भन्ने जुन आरोप लगाइएको छ त्यो बिल्कुल गलत हो। उनले भने, यस्तो गलत आरोप लगाउन बन्द गरिदिनुहोला। झापा बुधबारे निवासी स्मारिका र विवेकबीच केही वर्ष अघि प्रेम प्लस मागी बिहे भएको थियो। नजिकै घर भएका दुवैले एक अर्कालाई मन पराएपछि परिवारको सहमतिमा परम्परागत तवरले बिहे भएको थियो। बिहे गर्दा स्मारिकाको उमेर 18 वर्षको मात्र थियो। उनीहरूका सन्तान भएका छैनन्। स्मारिका टिकटकमा हिट बनेकी विवाहपछि हो। कलेज पढाउने श्रीमान र परिवारले आफूलाई टिकटकमा सधैँ सपोर्ट गर्ने गरेको स्मारिकाले विभिन्न अन्तर्वार्तामा बताएकी थिइन्। स्मारिका र समारिकाको जुम्ल्याहा जोडी नेपालमा अत्यधिक रुचाइएको टिकटक सेलिब्रेटीमा पर्छ। स्मारिका दिदी र समारिका बहिनी हुन्। समारिकाको बिहे भएको छैन। नृत्य र अभिनयमा पोख्त यी दिदी बहिनीहरूको फ्यान फलोइङ लोभ लाग्दो रहेको छ।